हेर्नुहोस्, हेर्न देख्न सक्नुहुन्छ, इन्द्रेणी परिरहेको छ यहाँ। यस्तो राम्रो इन्द्रेणी छ, पानी परिरहेको छ माथिबाट झर्ना। हेर्नुहोस्, पुरै पहाड छ, इन्द्रेणी पुरा परिरहेको छ। तपाईँको पहाड पुरै पहाड हो। हामी अहिले पहाडमा छौँ दर्शकवृन्द, पहाडमा छौँ। यहाँ चाहिँ के छ भने नि, पहिलाको बाबाजीको किंवदन्ती अनुसार दर्शकवृन्द, यहाँ चाहिँ कुकुरले टोकेको मान्छेलाई यहाँ आएर नुहायो भने चाहिँ कुकुरले टोकेको ठिक हुन्छ, पापहरू पखालिन्छ भनिसकेपछि हामी पनि आएर यो चिसो पानीमा मजाले टाउको भिजाएर शरीरभित्र पानी हालेर तलसम्म पानी गयो। गङ्गा जमुना भनिसकेपछि यहाँ नआउने भनेको कोही पनि छैन दर्शकवृन्द, सबैजना आउनुहुन्छ, यहाँ दर्शन गर्नुहुन्छ, जे मागे त्यही पुग्छ दर्शकवृन्द।
यहाँ हाम्रो मङ्सिरमा मेला लाग्छ होइन, त्यस बेलामा चाहिँ लगभग 15-20 हजार मानिसहरूको यहाँ उपस्थित हुन्छ।
हजुर, 15-20 हजार।
हजुर।
ओहो हो। दर्शकवृन्द, हामी गङ्गा जमुना गाउँपालिकामा छौँ, गङ्गा जमुना जाँदैछौँ। हेर्न सक्नुहुन्छ यो दृश्य यति राम्रो दृश्य छ नि दर्शकवृन्द। यो गणेश हिमाल हो, हामी गणेश हिमालतिरै जाँदैछौँ। तपाईँको यो गणेश हिमालतिर जाँदैछौँ। गङ्गा जमुना गाउँपालिका छिरिसकेपछि यो बाटोमा पर्ने गणेश हिमाल तपाईँले हेर्न सक्नुहुन्छ। यो बाटो हेर्न सक्नुहुन्छ, एकदमै कच्ची बाटो छ, तर धुलै धुलो छ। बाइक चाहिँ एकदम चिप्लिन्छ, हामीले बिस्तारै चलाइरहेका छौँ। यता गयो भने चाहिँ फुलखर्का, यता गयो भने चाहिँ गङ्गा जमुना। हामी यता गङ्गा जमुना जान्छौँ अब यो बाटो। दर्शकबिन, यतिखेर हामी गङ्गा जमुना माईको दर्शन गर्नको लागि ठ्याक्कै गेटमा आइसकेका छौँ। हो दर्शकबिन, जे मागे त्यही पुग्ने गङ्गा जमुना माईको दर्शन गर्न यो गेटबाट प्रवेश गर्दैछौँ। यो गङ्गा जमुना गाउँपालिका पर्छ। यहाँभित्र के के छ भन्ने कुराहरू अझ हामीले बाटोमा देखाउँदै पनि जान्छौँ र गङ्गा जमुनामा पुगिसकेपछि झरना पनि देखाउनेछौँ र यहाँको अवस्थाको विषयमा पनि तपाईँहरूलाई मैले छर्लङ्गै देखाउनेछु र यहाँको बाटोको विषयमा पनि तपाईँलाई छर्लङ्गै देखाउनेछु। बाटो यस्तो छ कि धुलै धुलो बाटो छ, तर यो धुलै धुलो बाटोमा बाइक चिप्लिने सम्भावना धेरै छ। त्यो भएको कारणले गर्दाखेरि कस्तो छ त ती सबै कुराहरू तपाईँलाई जस्ताको तस्तै हामी छर्लङ्ग टिभी न्युज नेपाल मार्फत देखाउनेछौँ। अब हामी मन्दिरतिर प्रवेश गर्दैछौँ। मन्दिर यहाँबाट ठाडै उकालो छ, ठाडै उकालो चढेर हामी यो भित्तामा जाँदैछौँ दर्शकबिन। हो, यतिखेर गङ्गा जमुनामा आइसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो ठुलो पहाड, यो पहाड मुनि गङ्गा र जमुना हुनुहुन्छ। हामी ठ्याक्कै मन्दिरमा जाँदैछौँ, झरना देखाउँदैछौँ। तपाईँले यो ठुलो चौर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मेला लाग्छ भने अहिले चाहिँ मैले छोटकरीमा टक्क देखाउँदैछु हजुरहरूलाई। हेर्न सक्नुहुन्छ अत्यन्तै धेरै राम्रो र वाउ भन्ने ठाउँ छ। यहाँ आएर हामी बस्न सक्छौँ, रमाइलो गर्न सक्छौँ, घुम्न सक्छौँ, पिकनिक गर्न सक्छौँ। माथिबाट झरना झरेको छ। यो बर्खाको बेलामा चाहिँ धेरै ठुलो आउँछ, अहिले चाहिँ सानो तिरतिरी झरेको छ होइन। यो गङ्गा र जमुना भइहाल्यो। उतापट्टि कुकुर धार पनि छ। यहाँ चाहिँ कुकुरले टोक्यो हो र आइयो भने चाहिँ यो नुहाउँदाखेरि कुकुरले टोकेको पाप साप सब हराउँछ है साथी। हामी त्यहाँ तलबाट माथि आउँछौँ, प्रवेश गर्छौँ। प्रवेश गरिसकेपछि यो उकालो उक्लेर लगभग 25-30 मिटर माथि चाहिँ हामी छौँ अहिले। तपाईँले हेर्न सक्नुहुन्छ पुरै पहाड छ। यो पहाड थिचालेर चाहिँ हामी यहाँ आइपुगेका छौँ। अहिले गङ्गा र जमुनाको दर्शन गर्नको लागि तपाईँले हेर्न सक्नुहुन्छ यो एकदमै पहाड छ दर्शकबिन, एकदमै पहाड छ। यो भगवानको एकदम झरना, यो भिरमा यसरी भगवान आएर बस्नु भएको छ। गङ्गा र जमुना, गङ्गा र जमुना दुईजना हुनुहुन्छ। यहाँ हेर्नुहोस्, हेर्न देख्न सक्नुहुन्छ इन्द्रेणी परिरहेको छ यहाँ। यस्तो राम्रो इन्द्रेणी छ, पानी परिरहेको छ माथिबाट झरना। हेर्नुहोस्, पुरै पहाड छ, इन्द्रेणी पुरा परिरहेको छ। तपाईँको पहाड पुरै पहाड हो। हामी अहिले पहाडमा छौँ दर्शकबिन, पहाडमा छौँ। दर्शकबिन, यतिखेर म गङ्गा जमुना आइपुगेको छु। हो दर्शकबिन, यतिखेर गङ्गा जमुना आइपुगेको छु। गङ्गा जमुना वडा नम्बर 5 मा रहेको हाम्रो गङ्गा र जमुनाको जुन स्थान छ, यहाँ बसेर उहाँ गङ्गा र जमुनाले जुन यो पहाड अनि यो सम्पूर्ण यो जति पनि हाम्रो गङ्गा जमुना भनेर नाम चिनिन्छ, यो सबैलाई प्रख्यात बनाउनलाई एकदम सफल हुनुहुन्छ हाम्रो यो गङ्गा जमुना। गङ्गा जमुना भनिसकेपछि यहाँ नआउने भनेको कोही पनि छैन दर्शकबिन, सबैजना आउनुहुन्छ, यहाँ दर्शन गर्नुहुन्छ, जे मागे त्यही पुग्छ दर्शकबिन। अहिले देखिरहनु भएको छ यहाँ यो झरना, यो झरना धेरै ठुलो हुन्छ दर्शकबिन। यो झरनामा नुहाउँदाखेरि पाप जति सबै मेटिन्छ दर्शकबिन, पाप जति सबै मेटिन्छ। तपाईँले अर्को झरना पनि देखाउँछु मैले, त्यहाँ कुकुर धारा भनेर छ। कुकुर धारामा गएर नुहाउनु भयो भने त्यो कुकुर धारामा कुकुरले टोकेको छ, कुकुरले केही गरी टोकेको छ भने त्यहाँ आएर नुहाउनु भयो भने तपाईँको पाप जति सखाप हुन्छ दर्शकबिन। आउनुहोस्, अब हामीले तपाईँलाई सब भिजिट गराउँछौँ, सबै देखाउँछौँ। अहिले म ठ्याक्कै गङ्गा जमुनाको यो पहाडको मुनियामा बसेर तपाईँलाई यो दृश्य देखाउँदैछु। यहाँ इन्द्रेणी परिरहेको छ दर्शक, इन्द्रेणी परिरहेको छ, यहाँ माथिबाट झरना झरिरहेको छ, म पानीमा भिजिरहेको छु। आहा, कति आनन्द दर्शकबिन, कति आनन्द। बाँकी भिडियो फुल भिडियो हेरेर अवश्य मनोरञ्जन गर्नुहोला। दर्शकबिन, यतिखेर हामी गङ्गा जमुना आइपुगेका छौँ। गङ्गा जमुनामा देख्न सक्नुहुन्छ दुईटा कुकुरको मूर्ति छ, यहाँनिर धारो छ। यहाँ चाहिँ के छ भने नि, पहिलाको बाबाजीको किंवदन्ती अनुसार दर्शकबिन, यहाँ चाहिँ कुकुरले टोकेको मान्छेलाई यहाँ आएर नुहायो भने चाहिँ कुकुरले टोकेको ठिक हुन्छ, पापहरू पखालिन्छ भनिसकेपछि हामी पनि आएर यो चिसो पानीमा मजाले टाउको भिजाएर शरीरभित्र पानी हालेर तलसम्म पानी गयो। अब हाम्रो पनि पाप त पखालिएला होइन, पाप पखालिएला भन्ने हिसाबले चाहिँ हामीले पनि एउटा विश्वासको आधारमा चाहिँ अहिले आएर हामीले नुहाइराखेको छौँ। तपाईँको यति राम्रो ठाउँ छ, यहाँ 77 जिल्लाको भक्तजनहरू आएर दर्शन गर्नुहुन्छ, यो कुकुर धारामा नुहाउनुहुन्छ दर्शकबिन। त्यसैले तपाईँहरू पनि आउनुहोस्, बाँकी भिडियो फुल हेरेर मनोरञ्जन गर्नु। दर्शकबिन, हाम्रो यहाँ भक्तजन पनि यसरी कुकुर धारमा नुहाइरहनु भएको छ। हेलो नमस्ते, मैले डिस्टर्ब गरेँ तपाईँलाई।
हजुर नमस्ते। होइन ठिक छ।
तपाईँ यहाँ धारामा नुहाउँदै हुनुहुन्छ, के को लागि नुहाउनु भयो?
हजुर, त्यहाँ अब पुराना बुढापाकाले भनेअनुसार कुकुरले टोकेको यस धारामा आएर नुहाएपछि चाहिँ ठिक हुन्छ भन्ने विश्वासका साथ म यस गङ्गा जमुना गाउँपालिका वडा नम्बर 5 का यस गङ्गा जमुना माईमा दर्शन गर्न आएको बेलामा चाहिँ यहाँ यसो पानी ल्याएर नुहाएको।
नुहाउन पनि आउनुभयो? ए, कहाँ हजुरको घर चाहिँ?
मेरो चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5।
ए, ठ्याक्कै हजुरसँग मौकामा भेट भयो, हजुर पनि आउनु भएको रहेछ, म पनि यसो रिपोर्टिङ गर्नको लागि आएको।
हजुर
जे होस्, यहाँ कुकुर रहेछ दुईवटा होइन, कुकुर राखेको रहेछ, यो कुकुरले टोकेको ठिक हुन्छ भन्ने कुराहरू भएको थियो, त्यही भएर तपाईँसँग पनि ठ्याक्कै भेट भयो।
हजुर हजुर हजुर।
कतिको विश्वास छ यहाँ भगवान्प्रति, कतिको विश्वास छ, कतिको भक्तजनहरू यहाँ उपस्थित हुनुहुन्छ?
यहाँ हाम्रो मङ्सिरमा मेला लाग्छ होइन, त्यस बेलामा चाहिँ लगभग 15-20 हजार मानिसहरूको यहाँ उपस्थित हुन्छ।
हजुर, 15-20 हजार?
हजुर, मेला चाहिँ हाम्रो रातिमा नि हुन्छ।
ओहो हो। हजुर,
रातिमा हाम्रा गायक गायिकाहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ त्यहाँ खुबै रमाइलो गर्नुहुन्छ।
ए अँ
अन्य विशेष जात्राहरू पनि हुन्छन् त्यहाँ।
ए ल हुन्छ, धेरै धेरै धन्यवाद, तपाईँसँग बोल्न पाएँ, खुसी लाग्यो।
हस्, धन्यवाद।
हस्।